नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज राष्ट्रिय बाल दिवस विविध कार्यक्रम गरी मुलुकभरि मनाइँदैछ। यसपालिको मूल नारा रहेको छ सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार। यो भनाइलाई पुष्ट्याइ गर्दछ। एकपटक नेपोलियनले भनेका थिए, मलाई असल आमा देऊ, म असल राष्ट्र दिनेछु। आजको बालबालिका भोलिको यो देशको कर्णधार हो। हामीले बालबालिकामाथि गरेको लगानी पटक्कै खेर जाँदैन भन्ने कुरामा पूर्ण विश्वास गर्दछौँ र पनि विगत लामो समयदेखि नेपालको भौगोलिक बनौटको कारणले अपेक्षाकृत रूपमा बालबालिकाको सेक्टरमा काम हुन नसकेको विभिन्न तथ्याङ्क अनुसन्धानहरूले देखाउँछ। यद्यपि केही हुँदै नभएको चाहिँ होइन, हामी प्रगति उन्मुख छौँ, तर नेपालको संविधानमै बाल अधिकारको सुनिश्चितता गरेको अवस्थामा त्यसलाई कार्यान्वयनको दिशाबाट हेर्दा अझै हामीले गम्भीरतापूर्वक कार्यान्वयन गर्नुपर्ने टड्कारो आवश्यकता रहेको छ। आजको यो अवसरलाई हामी सदुपयोग गर्नेछौँ। नेपालको बालबालिकाको अवस्थाको बारेमा देखिएको चुनौती र अवसरहरूलाई चाहिँ कसरी ट्याकल गर्ने, बदलिँदो राजनीतिक परिवेशमा बदलिँदो बालबालिकाहरूको का समस्याहरूको विभिन्न पाटाहरूको बारेमा कुराकानी गर्नेछौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा आउनुहुन्छ। विगत 3 दशकभन्दा बढी बाल अधिकारको क्षेत्रमा निरन्तर काम गर्दै आउनुभएका केन्द्रीय बाल कल्याण समितिका पूर्व कार्यकारी निर्देशक समेत रहिसक्नुभएका वरिष्ठ बाल अधिकार कर्मी तारक धितालजी, त्यसै गरी हामीसँग हुनुहुन्छ चिविन नेपालका प्रवक्ता कुमार भट्टराईजी। दुवैजनाले कार्यक्रममा स्वागत गरौँ। दुवैजनाले कार्यक्रममा स्वागत गरिसकेको।
धन्यवाद।
हस्, धन्यवाद। तारक सरबाट सुरु गर्न मन लाग्यो। सर, पेपरमा हेर्दा धेरै कुराहरूलाई चाहिँ एभिडेन्सको रूपमा मान्न सकिएला। डकुमेन्टेसन एउटा पाटो हो, कुनै पनि कुराको एउटा राम्रो चाहिँ दस्तावेज हो। व्यवहारिक रूपमा हेर्दा चाहिँ प्रत्येक साल हामीले चाहिँ राष्ट्रिय बाल दिवस मनाउँदै गर्दा हाम्रो गति र अपेक्षामा कतिको तादाम्यता छ र कस्तो अवस्थामा छौँ हामी?
यहाँले भने जस्तै हामी नीतिगत रूपमा धेरै अगाडि आएका छौँ। बाल अधिकार संवैधानिक अधिकारका रूपमा स्थापित भएको छ, बालबालिका सम्बन्धी कानुन बनेको छ, राष्ट्रिय योजनाहरू बनेका छन्। त्यो हिसाबले अवधारणाको हिसाबले हामी धेरै अगाडि छौँ। त्यस्तै केही संरचनाहरू पनि विगतमा नबनेका होइनन्, बनेका थिए। अब सङ्घीय स्वरूपमा त्यसलाई ढालिसकेको अवस्थाहरू छैन। र त्यसपछि बालबालिकाको जीवनमै परिवर्तन हुने केही कार्यक्रमहरू नभएका पनि होइनन्, भएका पनि छन् र थुप्रै बालबालिकाहरू संरक्षित भएको पनि छ। तर यहाँनिर के छ भने मैले सधैँ भन्ने गरेको बाटो बिराएका छैनौँ, तर हाम्रो गति भने अत्यन्त ढिलो छ, हामी विलम्ब भने भएका छौँ, होइन? त्यसैले गर्दाखेरि त्यसलाई अगाडि बढाउने अब जिम्मेवारी यो तीन तहको सरकार जुन बनेको छ, हामीले एकदमै ठुलो फड्को मारेका छौँ भने यो तिनै तहको सरकारी संयन्त्रमा त्यो संवेदनशीलता हुन आवश्यक छ। र हामीलाई कानुनको नीतिको खडेरी छैन, अब त्यसलाई व्यवहारिक कार्यान्वयन गर्नका निम्ति परिणामदायी कार्ययोजनाहरू कसरी बनाउने, नतिजामूलक ढङ्गले काम कसरी सञ्चालन गर्ने भन्ने चाहिँ नै खड्केको हो। र अहिलेको यो पछिल्लो क्षणमा तपाईँले करिब यो 2 वर्षको यो अवधिमा हेऱ्यौँ भने सङ्घीय संरचना खलबलियो, अहिले के अरे पहिलेको एकीकृत संरचना खलबलियो, अहिलेको सङ्घीय स्वरूप अनुसारको संरचना पूर्ण भएकै छैन। त्यसैले गर्दाखेरि बालबालिकाको विषयलाई प्राथमिकतामा दिएर काम गर्ने अहिले निकायहरूभित्र नै पनि अलमल छ।
ओके, यो तपाईँले बताउनु भयो हाम्रो पोलिसिजमा, हाम्रो मेकानिजममा, हाम्रो व्यवहारमा चाहिँ प्रायोरिटीको हिसाबले चाहिँ बाल अधिकारलाई चाहिँ कति हामीले चाहिँ जोडबल गरेका छौँ?
पोलिसीगत रूपमा एकदमै प्रायोरिटीमा देखिन्छ, तर अब जब कार्यान्वयनको तहमा आउँछ, कार्यान्वयन कसरी हुन्छ भने राज्य संयन्त्रमा त्यहाँ कार्यक्रम बन्नु पर्यो, बजेट विनियोजन हुनु पर्यो। अब त्यतिखेर चाहिँ त्यो बालबालिकाको विषयलाई प्रायोरिटी पाएको छैन। अहिले सबैले विकास निर्माण भनेका छन्। विकास निर्माण भनेको चाहिँ खालि चाहिँ बाटो घाटो पानी पैनी कुलो पुल बनाउने मात्रै विकास निर्माण भनिएको छ, तर यो मानवीय विकासलाई जति ध्यान दिनुपर्ने हो ध्यान पुगिराखेको छैन। र यो क्रममा म करिब 150वटा जति पालिकाहरूको बिचको अन्तर्क्रियामा हेर्दाखेरि पनि उहाँहरूले अब त्यो ध्यान पुर्याइरहेको स्थिति देखिराखेको छैन। त्यसकारण अझै त्यो स्थानीय तहहरूलाई यो विषयमा संवेदनशील बनाउन र के गरेर बालबालिकाको विषय चाहिँ नि सम्बोधन हुन्छ भन्ने त्यो आइडियाहरू पनि पुर्याउन जरुरत छ।
ओके, म अर्को राउन्डमा आउँछु तपाईँसँग। हामीसँग हुनुहुन्छ कुमार सर। कुमार सर, तपाईँहरूको काम दिनरात बालबालिकाको अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ। तपाईँहरूसँग लगभग नेपालमा जति दिनदेखि चाहिँ यो बाल अधिकार दिवस मनाउँदै आएका छौँ हामी, त्यति बेलादेखि नै तपाईँहरूको संस्थाको चाहिँ उत्पत्ति भएको र इतिहास चाहिँ बनेको देखिन्छ। तपाईँहरूको निष्कर्ष के हो? नेपालमा चाहिँ बाल अधिकारको अवस्था कस्तो छ? हामी कुन अवस्थामा छौँ अनि कस्तो अवस्थाबाट चाहिँ हामी गुज्रेर वा कुन अवस्थामा चाहिँ हामी प्रवेश गर्न खोज्दैछौँ?
धेरै धन्यवाद। तारक सरले धेरै कुरा उठाइसक्नुभएको छ। वास्तवमा बाल अधिकार कसरी अगाडि बढेको छ भन्ने हिसाबले स्थिति त्यही नै हो। नीतिगत रूपमा हामीसँग धेरै कुराहरू आइसकेका छन्, तर यो व्यवहारमा कार्यान्वयनको चरणमा चाहिँ आइराखेको स्थिति छैन। सेभेन नेपालको कुरा गर्दाखेरि हामी 32 वर्ष यतापट्टि, आजभन्दा 32 वर्ष अगाडि स्थापित भएको यो संस्था यो बाल अधिकारको क्षेत्रमा निरन्तर रूपमा हामी लागिराखेका छौँ र यही हिसाबले बाल अधिकार यो यस्ता खालका दिवसहरूमा सहभागी हुने कार्यक्रमहरू अगाडि बढाउने यी कामहरूमा हामी जुटेका छौँ। र स्थिति कस्तो हो बालबालिकाहरूको भन्दाखेरि चाहिँ भनौँ न, यो हामी नीतिगत रूपमा यी सबै कुराहरू आए, तर पनि बालबालिका, सबै बालबालिकाहरूले जुन अधिकारको हामीले कुरा गरेका छौँ त्यो चाहिँ नपाइराखेको, सबै बालबालिकाहरू नपाइराखेको अवस्था हो। र स्थितिमा हामीले केही तथ्य तथ्याङ्कहरूलाई केही वर्ष अगाडिको, केही दशक यतापट्टिको तथ्य तथ्याङ्क हेर्दाखेरि हाम्रो प्रगति हामी देख्छौँ। कतिपय कुराहरूमा हामी सन्तोष लिन सक्ने अवस्थाहरू पनि हुन सक्लान्। स्वास्थ्यको क्षेत्रमा, शिक्षाकै बच्चाहरूको शिक्षामा पहुँचको कुराहरू हुन सक्लान्, तर पनि अझै पनि केही बालबालिकाहरू शिक्षाबाट विमुख छन्। अपाङ्गतामा रहेका बालबालिकाहरूदेखि लिएर एउटा त्यो पङ्क्तिका बालबालिकाहरू विभिन्न कारणले विद्यालयमा नआइरहेको अवस्था छ। हामीले शिक्षालाई अहिले यो चाहिँ आधारभूत तहको शिक्षालाई अनिवार्य र निःशुल्क भन्यौँ र हाई स्कुलसम्मको शिक्षालाई निःशुल्क शिक्षाका रूपमा ल्यायौँ। तर पनि त्यो क्वालिटी एजुकेसन पाउने जुन अधिकारको कुरा हो, गुणात्मक शिक्षा पाउने अधिकार बालबालिकाहरूको हो, त्यो सुनिश्चित भइसकेको अवस्था छैन।
तपाईँहरू विगत लामो समयदेखि यो सेक्टरमा हुनुहुन्छ। मलाई यो सोध्नु मिल्छ कि मिल्दैन थाहा छैन, तर मलाई सोध्न मन लागेको, आज होलमा हेर्दाखेरि विगतदेखि अहिलेसम्म जब जब चाहिँ यस्ता दिवसहरूको नजिक हामी आउँछौँ त्यसपछि अलिक थोरै चाहिँ चर्चा परिचर्चा अलिक केही भइराखेको छ कि भन्ने कुराको सुइँकोसम्म चाहिँ हामी प्राप्त गर्छौँ।
प्लिज। हो,
बाँकी 364 दिन चाहिँ कसरी काम गर्नुहुँदो रहेछ तपाईँहरू? किनभने एक दिन त अब मिडियामा पनि आएकै छन्, हामी पनि बहस सञ्चालन गरेकै छौँ, हाम्रो लागि पनि यो खोजी नीतिको विषयवस्तु हुने गरेकै छ। तर बाँकी 364 डेज चाहिँ के हुँदो रहेछ? हामी काम गर्छौँ वा त्यही हामी डकुमेन्टेसन गर्छौँ वा देखिएका प्रब्लम्सहरूलाई सर्ट आउट गरेर त्यसको एउटा चाहिँ निराकरणको बाटोमा हामी अगाडि बढ्छौँ, के हुँदो रहेछ?
होइन, हामी नागरिक समाजको तर्फबाट भन्दाखेरि हामी सुतेका छैनौँ। हामी सरकारसँग मिलेर बाल हेल्पलाइन चलाइरहेका छौँ। 24 घन्टा हामी बालबालिकाहरूको संरक्षण, उद्धार, पुनर्स्थापन यी खालका गतिविधिहरूमा हामी लागेका छौँ। तर ठ्याक्कै यो दिनलाई, यो दिवसलाई चाहिँ के एउटा छलफल गर्नुपर्ने अवसरका रूपमा हामीले के उपलब्धि हासिल गऱ्यौँ, हाम्रा के सिकाइहरू भए, के कमजोरीहरू भए, त्यसलाई चाहिँ एकचोटि रिभिजिट गरेर त्यसलाई मूल्याङ्कन गरेर भावी दिनको योजना बनाएर जानुपर्ने हो। त्यो अनुसारको काम चाहिँ हुन सकेको छैन। तर यही अवसर पारेर पनि जुन खालका बालबालिकाहरूलाई सशक्तिकरण गर्ने कामहरू अगाडि बढेका छन्, हिजो मात्रै राष्ट्रपतिसँग राष्ट्रपतिले बालबालिकाहरूलाई भेट्नुभयो होइन, सबै प्रदेशका बालबालिकाहरू आए। यो एउटा जेस्चरको रूपमा, एउटा सङ्केतको रूपमा बालबालिकाहरूको त्यो छलफललाई हामी लिन सक्छौँ। त्यसदेखि बाहेक किशोरी सम्मेलन अहिले चलिराखेको छ। सबै प्रदेशका बालिकाहरू आउनु भएर पर्सि उहाँहरू चाहिँ मन्त्रीलाई भेट्दै हुनुहुन्छ।
चाहिँ नीति निर्माताहरूसँग छलफल गर्दै हुनुहुन्छ होइन। आजै पनि एउटा कार्यक्रम समापन भएको छ यो ललितपुर महानगरपालिकाको आयोजनामा। बालबालिकाहरू कसरी चाहिँ यो नगरसभामा, गाउँसभामा चाहिँ एक्सेस पुर्याउने र उनीहरूको सहभागिताको अधिकारलाई कसरी पुर्याउने भन्ने खालको चिन्ता चासोहरू बढेको देखिन्छ। यो कामै भएन, यो 364 दिन चाहिँ काम भएन भन्ने कुरो होइन, काम भएकै छन्, तर पनि योजनाबद्ध तरिकाले जसरी जानुपर्ने हो त्यो ढङ्गले चाहिँ हामी जान नसकेको स्थिति हो। होइन भने नागरिक समाजका सङ्घ संस्थाहरू, सरकारी निकायका कतिपय अङ्गहरू त्यो हिसाबले एक्टिभ भइराखेको स्थितिहरू छन्।
तथ्याङ्कले के देखाउँछ भने मसँग रफ टफ एउटा तथ्याङ्क छ, अलमोस्ट नेपालमा 16 लाख चाहिँ बालबालिका चाहिँ श्रमिक बालबालिकाको रूपमा यो वा त्यो रूपमा चाहिँ कार्यरत रहेको देखिन्छ। यो डेटा घटिरहेको छैन, यो डेटा प्रत्येक साल चाहिँ बढ्दै गएको छ, 1% 2%को हाराहारीमा थपिँदै गएको छ। हाम्रो काम गराइको रेसियोसँग हामी यो प्रब्लम्सलाई चाहिँ सर्ट आउट गर्न चाहिँ सकिराखेका छैनौँ।
यो तथ्याङ्क चाहिँ यो बढ्दो होइन, घट्दो हो। बालबालिकाहरूको सङ्ख्या केही दशक अगाडि 26 लाख भएकोमा अहिले घटेर मैले बुझेसम्म त यो 8 लाखमा झरिसकेको स्थिति छ। तारक सरले मलाई करेक्सन गरिदिनु पर्यो। यो घट्दो क्रममा छ र यो तरिकाले हेर्दाखेरि सरकारले जुन खालको नीतिहरू ल्याएर कार्यान्वयन गर्न खोज्दैछ, अहिले यो बालश्रम निराकरणका लागि 10 वर्षे गुरु योजना अगाडि आएको छ र त्यसको कार्ययोजना तयार भएको छ, त्यसको कार्यविधि बन्ने प्रक्रियामा अगाडि बढ्दैछ। र अब केही नगरपालिकाहरूलाई नेपाल सरकारले एउटा नमुना नगरपालिकाका रूपमा बालश्रम रहित नगरपालिकाको रूपमा विकास गर्ने कुराहरू अगाडि बढेको छ र यसमा हामी सामाजिक सङ्घ संस्थाहरू सहयोगीका रूपमा अगाडि आउँदैछौँ। यो हिसाबले हेर्दाखेरि यो बालश्रम छ, अहिले पनि बालश्रम नभएको होइन छ, तर यो घट्दो क्रममा छ र अलिकति योजनाबद्ध तरिकाले गरेर जाने र सेक्टर वाइज हामी यो बालश्रमको क्षेत्रलाई ल यातायातको क्षेत्रको बालश्रम घटाउँ, अब चाहिँ घरेलु बालश्रमिक धेरै हदसम्म चाहिँ निराकरण भइसकेको छ, त्यसलाई हामी निमिट्यान्न नै पारौँ, यसरी त्यो सेक्टर वाइज हामी गयौँ र यो अत्यन्त जोखिम परिस्थितिमा रहेको बालश्रमलाई चाहिँ तुरुन्तै त्यसलाई रोक्ने उपायतिर हामी गयौँ भने यो घट्ने परिस्थिति छ।
तपाईँहरूले गर्नुभएको अध्ययन, तपाईँहरूको काम गराइबाट सहरी क्षेत्रमा एउटा प्रब्लम्स र रिमोटमा चाहिँ एउटा अर्बानमा एउटा चाहिँ प्रब्लम्स हो कि सिमिलर प्रब्लम्सहरू नै हो?
फरक हो, ठाउँ अनुसारको त फरक हुने नै भयो। सहरी गरिबी एक तरिकाले अगाडि बढेको छ। अहिले वास्तवमा हामीले धेरै काम गर्नुपर्ने त सहरी गरिबी क्षेत्रमा, सहरमा रहेका चाहिँ जुन गरिबी क्षेत्र छ त्यसबाट त्यहाँका बालबालिकाहरू र सडकमा रहेका बालबालिकाहरू, यो सहरी जुन गरिबीले ल्याएको चाहिँ दुष्परिणामहरू छ, बालबालिकाहरूको क्षेत्रमा परेको प्रभावका कुराहरू छन्, त्यो एक प्रकारको छ र त्यो निकै समस्याग्रस्त छ। र गाउँको परिवेशको बालबालिकाहरूको बाल अधिकारको परिवेश, बालश्रमको परिवेश अलिकति फरक छ जस्तो मलाई लाग्छ।
ओके, वेल तारक सर, तपाईँको अनुभवले चाहिँ अलिकति यसलाई अझै चाहिँ हामीलाई बुझाउनुहोस्। अझै पनि दूर दराजका गाउँहरूमा, अप्ठ्यारो पहाडका कुना काप्चामा अझै पनि बालबालिकाहरूले चाहिँ न्यूनतम बाल अधिकारबाट वञ्चित भएको सङ्ख्या त एकदमै ठुलो छ नि, हामीले किन समेट्न नसकेको तिनीहरू?
छ। अब यसमा हामीले बालबालिकाको विषय भनेको सिङ्गो त्यो समाजको राजनैतिक, आर्थिक, सांस्कृतिक गतिविधिहरूसँग एकदम जोडिएको छ। अब दुईवटा आस्पेक्टले हामीले हेर्नुपर्छ। एउटा त हाम्रो भएको परम्पराहरू, केही कुपरम्पराहरू छन्, केही एउटा चाहिने बाल अधिकार विरोधी त्यो सोचाइहरू रहेका छन्, त्यो रहिरहेको अवस्था पनि, जस्तै उदाहरणको निम्ति बाल विवाहलाई लिन सकिन्छ र बाल श्रमलाई पनि हामीले आम रूपमा एक्सेप्ट गरिराखेका छौँ। यो खानै पाएको छैन त काम गरे के भयो, अथवा 3 क्लास पढेपछि काममा गए भयो भन्ने होइन, पश्चिमतिर गयो भने 5 क्लास पढेपछि सबैजना इन्डियातिर जाने होइन, र त्यो खालको चाहिने समस्याहरू पनि रहेका छन्। र दोस्रो कुरो, अब हामीले त्यो राज्य संयन्त्रले र नागरिक समाजले पनि जुन ढङ्गले त्यो ठाउँहरूमा सर्भिस पुग्नुपर्ने हो सबै ठाउँमा पुगेको छैन। यसको अर्थ गरेकै छैन भन्ने होइन।
मलाई अझै प्रश्न पारिदिनुहोस् सर, जस्तै बाल अधिकारको अधिकारलाई चाहिँ प्रत्याभूति गर्नको लागि, सुनिश्चित गर्नको लागि फर्स्ट रेस्पोन्डर राज्य हो नि।
अब हो, यसमा एकदमै बालबालिकाको निम्ति पहिलो परिवार हो। परिवारले यदि संरक्षण गर्न सकेन भने त्यस्तो परिवारलाई सहयोग गर्ने राज्यको दायित्व हो। अब यहाँनिर चाहिँ नि कतिपय परिवारले गरेका छन्, कतिपय हाम्रा सांस्कृतिक पृष्ठभूमिले पनि हामीलाई असर गरेको छ भने राज्यको संयन्त्रले अघि नै पनि भन्यौँ नि, बालबालिका केन्द्रित कार्यक्रमहरू अझै पनि प्रायोरिटीमा परेको छैन।
हामीले अहिले तपाईँले थुप्रै नगरपालिका गाउँपालिकाहरूको बजेट हेर्नुभयो भने बजेटको अधिकांश हिस्सा चाहिँ विकास निर्माण भनेर भौतिक निर्माणहरूमा केन्द्रित भएको छ। त्यहाँनिर स्कुल जान नपाएकाहरूलाई स्कुल कसरी ल्याउने, स्कुल ल्याउने मात्र होइन, अब स्कुलको गुणस्तर शिक्षा कसरी बढाउने, स्कुललाई कसैले बालमैत्री बनाउने भन्ने त्यो कुरा चुनौतीको चाहिँ नि विषय रहिराखेको छ। त्यसमा हाम्रो ध्यान पुगिराखेको छैन। त्यहीँभित्र हाम्रा राजनीतिक स्वार्थहरू चाहिँ नि जोडेर आइराखेका छन्। त्यस्तै श्रममा संलग्न भएका बालबालिकाहरूलाई कसरी त्यहाँबाट विस्थापित नभइकन त्यही समुदायमै राख्न सकिन्छ, त्यहाँ त्यो बालबालिकाको र त्यो परिवारको संरक्षण हुने गतिविधिहरू गर्न आवश्यक छ। त्यसकारण त्यस्तो कुराहरूमा ध्यान नपुगिरहेको हो र ध्यान दुईवटा कारणले पुगेको छैन। एउटा त्यो विषयका बारेमा ती व्यक्तिहरू ती निकायहरू संवेदनशील छैनन्, सचेतनै छैनन्। कतिलाई बालबालिका सम्बन्धी अधिकारहरू छ, यो कानुनले भनेको छ, बालबालिका सम्बन्धी अहिले ऐनले धेरै कुरा भनेको छ, स्थानीय सरकार सञ्चालन ऐनले पनि वडा वडा कार्यालयलाई त्यस्तो परिवारको अभिलेख राखेर सेवा दिने भनेको छ। तर विडम्बना हामीसँग हरेक वडामा जानु भने त लेखाजोखा नै छैन, त्यो अभिलेख नै छैन। जब अभिलेख हुँदैन कार्यक्रम बन्दैन, कार्यक्रम नबन्ने बित्तिकै एड्रेस हुँदैन। त्यसकारण यो त्यो चाहिँ नि राज्य संयन्त्रको योजना
मेजर प्रब्लम्सको रूपमा त यही आयो नि त सर। जस्तै एकातर्फ बजेटको एलोकेसन त हामी त्यति बेला गर्छौँ जब त्यसको चाहिँ महत्त्वको बारेमा, त्यसको इम्पोर्टेन्सको बारेमा, त्यो उसको आवश्यकताको बारेमा हामीलाई ज्ञान हुन्छ वा हामीलाई चाहिँ त्यसको बारेमा चाहिँ संवेदनशील हुन्छौँ।
ज्ञान हुन्छ, संवेदनशील हुन्छौँ।
हामीलाई त पहिलो कुरा त हामी संवेदनशील नै छैनौँ, हामीलाई ज्ञान नै छैन। ज्ञान छैन भने हामी ज्ञान आर्जन गर्ने प्रयास पनि गरिराखेका छैनौँ। प्रयास नगरिकन त हामी त बजेट छुट्याउने कुरा त त्यो चाहिँ सबैभन्दा इनको चाहिँ एउटा एलिमेन्ट्स हो।
हो, अब प्रयास गरेका छैनौँ भने त्यो प्रयास जारी छ, त्यो अपुग भइराखेको छ, सबै ठाउँमा पुग्न सकेको अवस्थाहरू छैन। त्यसले गर्दाखेरि अब हामीले यो सचेतना र संवेदनशीलता सँगसँगै अब अहिले हेर्ने भने त स्थानीय तहमा अख्तियारीहरू पनि छ, उनीहरूले आफैले निर्णय गरेर गर्न सक्नेछ, तर त्यो प्राथमिकतामा परिराखेको छैन। र कतिपयका चाहिने मलाई चाहिँ यो इन्टरेक्सनमा भन्नुहुन्थ्यो गाउँपालिकाको चाहिँ अध्यक्षज्यूहरूले, ओहो लौ न हेर्नु, तपाईँले त पढाउनु भयो हामीलाई बाल अधिकार, मेरो योजना बन्दाखेरि त एउटा वडाबाट पनि बालबालिका केन्द्रित त योजनै आएन, लौ न मैले गाविसमा के योजना राखौँ भनेर सोध्नु भएको घटनाहरू पनि छ। त्यसको अर्थ हामी अभिभावकहरू या चाहिने समुदायहरू पनि बालबालिकाको शिक्षामा जोड दिनुभन्दा दुईवटा चाहिने बाटो बनाउन पुल बनाऊँ भन्नेमा मात्रै बढी ध्यान केन्द्रित भयो हो कि। त्यसले गर्दाखेरि यो सबैमा सचेतना ल्याउन जरुरी छ। र अघि पनि कुरा उठ्यो, यस्तो बाल दिवसका यस्ता कार्यक्रमहरूले हामी सबैलाई झकझक्याउँछ। यो दिवस किन मनाउने, कसैले भन्छ एक दिन मनाएर के हुन्छ, तर यतिखेर भनेको हामीले प्रतिबद्धता जनाउने दिन पनि हो र विगतमा भएका कुराहरूलाई केलाउने दिन पनि हो र हामी सबैलाई झकझक्याउने दिन पनि हो।
यसमा अलिकति म थोरै जोडौँ, यो असल अभ्यासहरू पनि छन् वास्तवमा।
प्लिज।
अब अहिले बाल सहभागिताको मैले कुरा गरेँ, बालबालिकाहरूको सहभागिता अहिले स्थानीय तहमा, विशेष गरी कार्यान्वयनको तह भनेको स्थानीय तह भयो, त्यो कार्यान्वयनको तहले चाहिँ बालबालिकाहरूको आवाजलाई कसरी सुन्ने भन्ने खालका कुराहरू, अब त्यसमा त्यो संयन्त्र भइराखेन। र केही केही पालिकाहरूले जुन खालको अभ्यास गर्नुभयो त्यसलाई असल अभ्यासको रूपमा म लिन्छु। भर्खरै हामीले किर्तिपुर नगरपालिकाले त्यहाँको चाहिँ परिषद गर्यो, त्यो परिषदको ठिक्क 2 दिन अगाडि बालबालिकाहरूको नेटवर्कहरू छ त्यहाँ, उहाँहरूको भेला गरेर बालबालिकाहरूका समस्याहरू के छन्, बालबालिकाहरूले नगरपालिकाबाट के खोजेका छन् भन्ने दिनभरिको चाहिँ त्यहाँ छलफल चलाइयो। र त्यसबाट आएका जुन एकदमै एकदमै भनौँ न एकदमै मिहिन कुराहरू जुन आयो नि, यहाँनिर बत्ती छैन, यहाँनिर हिँड्दाखेरि केटाहरूले जिस्क्याउँछन् बालिकाहरूले भनेको, यहाँनिर ड्रगको समस्या छ, यहाँनिर चाहिँ त्यो अब त्यहाँ धेरै यो आँखा चाहिँ अलि अपान कम देख्ने साथीहरूको त्यहाँ बढी बसोबास छ, अब त्यो हिँड्नलाई त्यहाँ बाटोहरू बनिराखेका छैन।
कम देख्ने
यो बच्चाहरूले कुरा उठाए कि यति धेरै कुराहरू उठाए, स्कुलमा हामीलाई यो खालको चाहिँ पनिसमेन्ट हुन्छ, यसरी जिस्क्याइन्छ, यी खालका कुराहरू गर्दाखेरि अब मेयर उपमेयरहरूसँग पछि हामीले कुरा गर्दा उहाँहरूले अब यो सार्वजनिक समारोहमा त्यो कुरालाई उहाँहरूले चाहिँ एउटा रेफरेन्सको रूपमा लिनुहुन्छ र बच्चाहरूको भोइस चाहिँ त्यसरी त्यहाँ पुग्यो। सबै कुराहरू त्यहाँ पुगिसकेपछि त्यसलाई योजनामा पार्नुभयो उहाँहरूले। भनेपछि एउटा असल अभ्यासको पनि सुरुवात भएको छ र बालबालिकाहरूको अवस्थामा
तर त्योसँगै अलिकति खराब प्रवृत्तिको पनि सुरुवात भएको छ। केही समय अगाडि मैले चाहिँ पूर्वको कुनै एउटा जिल्लाको नगरपालिकाको मैले चाहिँ नोटिस गरेका थिएँ, बिना तयारी बिना योजना नगरपालिकालाई चाहिँ बाल श्रमिक मुक्त नगरपालिका घोषणा गरेका छन्।
गरेको भनेको
अर्को दिन चाहिँ त्यही नगरपालिकाको बारेमा चाहिँ एउटा राष्ट्रिय दैनिकमा खुलस्त रूपमा बिना तयारी चाहिँ बाल श्रमिक उन्मूलन भएको चाहिँ मुक्त भएको चाहिँ नगरपालिका घोषणा हो भनेर चाहिँ आर्टिकल आउँछ। यो नमिल्या हो कि यो एउटा हठात र एउटा चाहिँ लहरको रूपमा चाहिँ हामीले घोषणा गर्दैछौँ? तपाईँले भने जस्तै एउटा चाहिँ सकारात्मक एउटा सोच र एउटा शैली र साँच्चैकै गम्भीरतापूर्वक गरेका हुन् भने चाहिँ हामी धन्यवाद दिउँ, सहयोग पनि गरौँ। तर लहरको भरमा मेरो नगरपालिका चाहिँ पहिलो हुनुपर्छ भन्ने शर्तमा तयारी नै नगरिकन, त्यसको संवेदनशीलतालाई बुझ्दै नबुझिकन, त्यसको चाहिँ महत्त्वलाई एक्नोलेजै नगरिकन सिधै हठात गर्ने हो भने त यो त मलाई लाग्छ यसको सङ्ख्या पनि कम छैन होला जस्तो लाग्छ।
हो, त्यही त लोकप्रियताको कुरालाई हो, त्यो एउटा कुरा रह्यो। तर बालबालिकाहरूसँगै सरसल्लाह गरेर यो तरिकाले मिहिन तरिकाले गरेर अब चाहिँ हाम्रो दिन आयो, अब चाहिँ घोषणा गर्ने दिन भयो, हाम्रो चाहिँ बालमैत्री नगरपालिका बन्यो, गाउँपालिका बन्यो, बालश्रम रहित गाउँपालिका बन्यो। बालमैत्री भन्ने बित्तिकै यो बालश्रम रहित क्षेत्र पनि हुन कुरा हुन आउँछ। र यो अलिकति योजनासहित अलिकति त्यसमा रहेका चाहिँ सूचकहरूलाई पार गर्ने र त्यस्ता आधारहरू तयार गरिसकेपछि मात्रै घोषणा गर्नुपर्ने कुरा हो।
अब यहाँनिर एउटा चाहिँ के छ भने हो,
तर त्यही बाल सहभागिताको कुरा चाहिँ महत्त्वपूर्ण छ।
प्लिज प्लिज सर।
अलिकति मान्छेहरूलाई भने जस्तै अहिले सबै जनप्रतिनिधिहरूलाई के गरौँ न के देखाउँ न भन्ने पनि छ। त्यो हतारोले तयारी नगरिकन गरेका त्यस्ता केही घटनाहरू पनि छन्। तर अब हामीले बालमैत्री घोषणा गर्ने भने पनि 51वटा त्यहाँ सूचकहरू छ। त्यो सूचकहरू पुरा गरेको सुनिश्चित गर्नु पर्यो। त्यसको निम्ति पहिले एकदम बेसलाइन सर्वे पनि हुनु पर्यो, इनलाइन सर्वे पनि हुनु पर्यो। त्यो प्रक्रियाहरू अपनाउन जरुरी छ। त्यस्तै बाल श्रममुक्त चाहिने घोषणा गर्ने या बाल विवाह मुक्त घोषणा गर्न, अब अहिले हामीले चाहिने एकदमै बाल विवाहलाई पनि मुक्त गर्ने भनेर राष्ट्रिय कार्ययोजनाहरू पनि बनेको छ होइन, प्रदेशहरूले पनि भनेका छन्। त्यो अवस्थामा अब त्यसको सचेतना एउटा भन्नुहोस् न, अब कतिपय ठाउँमा फेरि अब त्यही बालबालिकाको उमेर घटाउनुपर्छ, बिहा गर्ने उमेर घटाउनुपर्छ भन्ने जस्तो पनि आयो। र कतिपय अवस्थामा हामी राज्य संयन्त्रमा बसेका व्यक्तिहरू पनि अवधारणात्मक रूपमा त्यो स्पष्ट रहेनछौँ होइन। बालविवाह किन 20 वर्ष राखियो भन्दा त्यसको पछाडि थुप्रै कारणहरू छन्। र तर हामी होइन हाम्रो बालिकाहरूलाई जोगाउन सक्दैनौँ, त्यस कारण पहिले बिहा गरेर पठाइदिनुपर्छ भन्ने
यो यसमा चाहिँ मेरो बुझाइ एउटा चाहिँ सर मलाई चाहिँ एड गर्न दिनु होला। म अघि जुन मैले चाहिँ नेपोलियन बोनापार्टको जुन स्टेटमेन्ट पढेँ नि, बालबालिका जन्मिएपछिको एउटा प्रब्लम छ, नजन्मिँदै हाम्रो इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने तर्क पनि हो नि, होइन र?
हो, बच्चा गर्भमा रहेदेखि नै सुरक्षित हुनुपर्दछ। र अझ अहिले त के आएको छ भने गर्भधारण गर्दाखेरि नै पनि आमा बाबु त्यो स्वच्छ हुनुपर्छ अनि बल्ल बच्चा स्वस्थ हुन्छ। अब उसको बच्चाको विकास हेर्ने हो भने 30% उसको दिमाग गर्भमा रहँदा हुन्छ, त्यसपछि जन्मेपछि 1 वर्षभित्रमा उसको बाँकी 25% हुन्छ, अर्को 2 वर्षभित्रमा बाँकी 25% हुन्छ, अर्को 10% त 5 वर्षभित्र हुन्छ। यसै हेर्दाखेरि 5 वर्षभित्र बच्चाको 90% विकास भइसकेको हुन्छ। त्यो बेलामा हामीले चाहिँ उचित वातावरण दिएनौँ भने त्यसपछि आउने जनशक्तिहरू विभिन्न समस्या चाहिने हुने अथवा त्यो बढी चाहिने क्षमतावान र शिक्षित चाहिँ नहुने देखिन्छ।
नेपालमा यो डेटा चाहिँ अलिक बढी होला त्यसो भए, किनभने दूर दराज अप्ठ्यारो ठाउँमा न त हामीले राम्रो चाहिँ मातृत्व प्रदान गर्न सकेका छौँ, न त हामी चाहिँ गर्भमा रहँदा सुत्केरीलाई चाहिँ सहज तरिकाले चाहिँ डेलिभरी गर्ने व्यवस्था गर्न सकेका छौँ। के भन्छ त्यसलाई चाहिँ अब पोसिलो खानेकुरा, गर्भ हुँदा रहँदा चाहिँ खाने पोसिलो खानेकुरा र एउटा चाहिँ वातावरणको कुरा त धेरै टाढा र इमेजिनभन्दा धेरै परको कुरा र यो त एकदमै कहाली लाग्दो अवस्था त हो।
हो
त्यसो भए
हो, अब त्यसलाई सम्बोधन गर्न केही कार्यक्रम नआएको होइन, जस्तै अहिले चाहिँ नि सुनौलो 1000 दिन भनेर आएको छ। तर अब यहाँनिर समस्या के हो भने त्यो कार्यान्वयन राम्रोसँग भएको छ कि छैन त्यो अनुगमन गरिदिने, त्यसलाई चाहिँ नि एकदमै प्रक्रियागत ढङ्गले पुरा गर्ने त्यहाँनिर समस्या भयो। रिसोर्स पनि कार्यक्रम पनि नआएको होइन, अब तर त्यो कार्यक्रम राम्रोसँग सञ्चालन भएको छ कि छैन, अब यो चुनौती हाम्रो जनप्रतिनिधिहरूलाई हो। हाम्रो त वडा वडामा चाहिने हरेक क्षेत्र क्षेत्रमा चाहिने जनप्रतिनिधि चुनेका छौँ नि, भनेपछि त्यो कार्यक्रमहरू ल्याउने पनि हो, ल्याइसकेपछि त्यो सही ढङ्गले भयो कि भएन अनुगमन गर्ने जिम्मेवारी पनि हो। परिवर्तन एकैचोटि हुँदैन, हामी सबैमा सदियौँदेखि हामी चाहिने समस्याहरू छन् नि, तर त्यसको सुरुवात चाहिँ मलाई लाग्छ गोरेटो कोरिएको छ होइन। तर अब त्यसलाई चाहिने राम्रोसँग हिँडेन भने त फेरि झारले छोपिहाल्छ।
मलाई करेक्ट गर्नु होला, डेटा मैले चाहिँ गलत भने वार्षिक 6.5 लाखभन्दा बढी हाराहारीमा चाहिँ शिशुहरू नेपालमा जन्मिने गरेको चाहिँ तथ्याङ्कहरू चाहिँ मैले पढेँ। लगभग त्यसमध्ये 1000जना मध्ये 38 जना बालबालिका चाहिँ 5 वर्ष मुनि नै चाहिँ मर्ने गरेको तथ्याङ्क पनि भेटेँ। यो तथ्याङ्क त अलिकति डरलाग्दो तथ्याङ्क हो नि सर।
हाम्रो जस्तो भौगोलिक बनौट भएको देशको लागि?
हो होइन, अब यसमा विगतको वर्षहरू हेर्ने भने यो सुधार हुँदै आएको हो। विगतमा त हामीले चाहिँ नि सन् 2011-12 त एकदम शिशु मृत्यु दर र बाल मृत्यु दर घटाएकोमा अन्तर्राष्ट्रिय रूपमा सम्मानित भएको पनि हो होइन। अब यसको योगदान तपाईँले हेर्ने हो भने फेरि त्यो चाहिँ नि महिला स्वास्थ्य स्वयंसेविकाहरूको ठुलो योगदान छ, स्वास्थ्य सेवाको छ। अब अहिले हामीले अस्पतालमा या स्वास्थ्य चौकीमा प्रसुति गर्न आऊ, बस भाडा समेत दिन्छौँ भनेर त्यो कार्यक्रम पनि ल्याएका छौँ नि। अब यो सबैले गर्दाखेरि केही सुधार भएको छ, त्यसले अझै पनि यसलाई घटाउन पर्दछ। तर त्यसमा अब त्यो कार्यक्रमहरूमा सहभागी गराउने एउटा त जनसमुदायहरू नै सचेत हुनु पर्यो। हामी कति जान्छौँ, भएको सुविधाहरू कति लिन्छौँ र त्यो भएको सुविधाहरू कतै चाहिँ चुइए पो राखेको छ कि त्यहाँनिर पनि हेर्नु पर्यो। स्वास्थ्य चौकीमा हामीले चाहिँ निःशुल्क औषधि दिने भनेर राज्यको कार्यक्रम छ, अब यहाँ चेक गर्नु पर्यो त्यहाँ गएको औषधि गुणस्तरीय छ कि छैन, गएको औषधि चाहिँ नि समुदायले पाएको छ कि छैन, होइन, पाएको छ कि।
टाइममा पाएको छ कि छैन, त्यहाँ चाहिँ मेडिकल त्यहाँको चाहिँ त्यो स्टेक होल्डर त्यहाँ जुन हामीले साइन गरेका छौँ त्यहाँ मेडिकल पर्सन छ कि छैन भन्नेसम्मको अवस्था त देखिन्छ हामी।
अब हो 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 अब यो त्यसले गर्दाखेरि मैले हेर्दाखेरि योजनाको हिसाबले कमी देखिँदैन, स्रोतको कार्यक्रमको हिसाबले पनि छ, तर त्यो सञ्चालन गर्ने कुरामै अब हामी लोभी पापी भएर बिग्रिराखेका हो कि अब त्यो कहाँ कहाँनिर हो त्यो खुट्याउने चाहिँ मलाई लाग्छ। अहिले सङ्घीयताको ब्युटी भनेकै त्यही हुनुपर्ने हो कि अब त्यहाँनिर हुनु पर्यो। तर विडम्बना कतिपय ठाउँमा हाम्रा चाहिने अहिले सबभन्दा धेरै बेरुजु कहाँबाट आयो भन्यो भने एकदम चाहिँ पालिका पालिकाको बेरुजुहरू आइराखेको छ। अब यो चाहिँ नि राम्रोसँग उनीहरूले नीति नियम कार्यविधि नबनाइकन खर्च गरिरहेको अवस्थाहरू छ भने अब त्यहीँभित्र नै हामीले हेर्नु पर्यो र त्यसलाई हेर्नको निम्ति समुदाय पनि सचेत हुनु पर्यो, तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि वाच गर्नु पर्यो। तर हामीले सधैँ दोष मात्रै दिने होइन, अघि कुमारजीले भने जस्तै सकारात्मक भएका कुराहरूलाई प्रमोट पनि गर्नु पर्यो। तर अब हाम्रो अहिलेको टेन्डेन्सी के छ भने नेगेटिभ कुरा गरेपछि म चाहिँ नि एकदम चाहिँ नि के हुन्छ नि हाम्रो सेलिब्रेटी हुन्छु भन्ने हिसाबले मान्छेले चर्का चर्का नेगेटिभ कुरा हरेक कुरामा नेगेटिभ आँखा मात्रै देख्ने, तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने पनि त्यो दृष्टिकोण छ, त्यो चाहिँ हाम्रो समाज विकासको निम्ति ठुलो घातक हो है।
लोकप्रियता
त्यसले पछिसम्म अहिलेलाई कसैलाई दङ्ग परौँला हामी, तर त्यसले पछिसम्म असर गर्छ।
जन्मपछिको म आइहालेँ कुमार सर, जन्मपछिको 16 वर्ष मुनि वा 18 वर्ष मुनिका बालबालिकाको यो समयावधि भनेको ब्रेनलाई चाहिँ एकदमै चाहिँ हामीले चाहिँ विकास गर्ने, त्यसलाई चाहिँ कतातिर लाने, कुन इन्ट्रेस्ट के छ भन्ने कुरामा चाहिँ हामीले बालबालिकाहरूको एटिच्युडदेखि लिएर पर्सेप्सनदेखि लिएर उनीहरूको इन्ट्रेस्टदेखि लिएर हरेक कुरा चाहिँ विकास गर्ने, खेलकुद होस् वा अन्य आस्पेक्टबाट चाहिँ सबै एङ्गलबाट हामीले चाहिँ त्यो वातावरण सिर्जना गर्न सकेका छौँ।
विकास गर्ने सृजनशील
हामी एउटै सर्कलमा जोसँग पैसा छ तिनको मात्रै कुरा गरे पनि हामीले अपेक्षाकृत रूपमा त्यस्तो त गर्न सकेका छैनौँ। हामीले त जस्तै नेपालमा बाहिरतिर त बच्चैदेखि चाहिँ उसको चाहिँ हरेक कुरा अध्ययन गरिन्छ, मनोवैज्ञानिक रूपमा अध्ययन गरिन्छ, उसको इन्ट्रेस्ट केमा छ। यदि एउटा बच्चामा स्पोर्ट्स एथलेटिक्स बन्ने चाहिँ क्षमता छ भने उसलाई चाहिँ अर्कोतिर चाहिँ किन चाहिँ टाइम उसको खेर फाल्ने, सिन्स बिगिनिङ नै उसलाई चाहिँ त्यतातर्फ चाहिँ डोर्याउँदै लैजाने, किनभने एउटा सर्टेन समयपछि ऊ चाहिँ राम्रो गर्न सक्छ। जसलाई साइन्टिस्ट हुन मन लागेको छ भने त्यही दिशातर्फ उसको क्रिएटिभलाई चाहिँ प्रयोग गर्ने। नेपालको सन्दर्भमा हामीले त्यस्तो गर्न किन नसकेको?
त्यहाँसम्म पुगेकै छैनौँ हामी। अहिले त स्कुलभित्र बच्चा आउन् र स्कुल चाहिँ निरन्तर बसुन् र स्कुलमा अलिकति बालमैत्री वातावरण होस् भन्ने त्यो स्टेज नै हामीले पुरा गर्न सकिराखेका छैनौँ। तपाईँले अहिले पनि हेर्नुभयो भने ड्रप आउट
अहिले मलाई यो बिचमा सोध्न मन लाग्यो सर, हामी त के अरे प्राइमेरी लेभलसम्मको एजुकेसन त फ्री दिइराखेका छौँ नि, र पनि किन नपुगेको?
हो। अब यहीँनिर एकदमै जड कुरो के छ भने दुईवटा कुरा हेर्नु पर्यो।
त्यही त भर्खर
एउटा, हामी अभिभावक समुदायहरू पनि कति शिक्षाप्रति हामी विश्वस्त छौँ होइन, त्यो जागरुकता पनि छैन। आज स्कुल नगए पनि हुन्छ, मैले पनि धेरै भेटेको छु। यो आउँदाखेरि अभिभावक आएर आज घरमा परेर मेरो छोरी स्कुल आउनु पाएन, हाजिर गर्दै है मास्टर भन्नेको चाहिँ नि त्यो उदाहरण पनि छ होइन, त्यो एउटा सोच पनि रह्यो। र दोस्रो कुरो, त्यहाँ बच्चा स्कुलमा पुगिसकेपछि त्यहाँ चाहिँ साँच्चै बालमैत्री ढङ्गले गुणस्तरीय सिकाइ भएको छ कि छैन, त्यो एकदम दुःखपूर्ण कुरा छ। अहिले हामीले हेर्ने हो भने एकदम चाहिँ नि यो चाहिँ नि शिक्षाले गरेकै अध्ययनबाट हेर्ने हो भने सिकाइ स्तरहरू घट्दै गएको छ होइन, बच्चाहरूको सिकाइ स्तर घटिरहेको छ। भनेपछि अब त्यहाँनिर हामी कति एकाउन्टेबल भयौँ, शिक्षकहरू कति एकाउन्टेबल भए, व्यवस्थापन समिति कति एकाउन्टेबल भयो, अभिभावक कति चाहिँ एकाउन्टेबल भयो, त्यहाँनिर प्रश्न छ। त्यसैले अब सुधार गर्नुपर्ने त्यहाँबाट सुधार गर्नु पर्यो। र जो बालबालिकाहरू विद्यालयमा आउँछन्, हाम्रो कार्यक्रम त नआएको होइन नि, कतिपयलाई त्यहाँ खाजा दिउँ, खाजा दिएर बालबालिकाहरूको चाहिँ राम्रो सिकाइ हुन्छ। कतिपय अहिले एक दुईवटा नगरपालिका गाउँपालिकाहरूको उदाहरण पनि आएको छ, खाजा दिन थालिसकेपछि रेगुलर भयो, बच्चाहरूको सिकाइ पनि बढ्यो भनेर राम्रो अभ्यास पनि आएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँ सुधार गर्ने कुराहरूमा हाम्रो ध्यान पुगिरहेको छैन। तर अब त्यहीँ पनि एउटा शिक्षक सरह गऱ्यो भने राजनीतिक चाहिने कुरा चाहिने घुस्यो होइन। त्यसले गर्दाखेरि यो शिक्षा क्षेत्रमा अलिकति सुधार्न जरुरी छ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा सेवा प्रवाहको अब प्रथम बिन्दु भने त चाहिने पालिकाहरू नै हुन्, त्यहाँनिर स्ट्रेन्थन गर्न जरुरी छ। र अर्को अब हामीले चाहिँ अनिवार्य शिक्षा लागू गरेका छौँ। 2085 पछि त आधारभूत शिक्षा नपढेका व्यक्तिहरू केहीमा पनि योग्य नहुने भइसकेको छ। यो बारेको सचेतना पनि मलाई लाग्छ सबै समुदायमा पुगेको छैन र समुदायमा मात्रै होइन, कानुन कार्यान्वयन गर्ने निकायहरूमा पनि यस्तो छ भन्ने पनि पुगेको छैन। अब 85 प्रति हामीले कानुन कार्यान्वयन गर्ने हो भने त त्यो चाहिँ नि आधारभूत शिक्षा पुरा गरेकै हुनुपर्छ। र अब सबैले विद्यालय ल्याउने मात्रै होइन, विद्यालयमा अडाउने र तपाईँले भने जस्तै अब त्यहाँनिर चाहिने सुधार गर्ने, उसको क्षमता अनुसारको वातावरण सिर्जना गर्ने, त्यतातिर ध्यान दिन चाहिँ जरुरी छ।
ओके कुमार सर, मलाई सोध्न मन लागेको कतिपय घटनाक्रमहरू यसरी बाहिरिरहेका छन् अहिलेको अवस्थामा, स्कुल लेभलमै चाहिँ एक किसिमको कलिलो उमेरमै चाहिँ हेरासमेन्टको शिकार हुनुपर्ने, परिवारकै मान्छेहरूबाट चाहिँ त्यस्तो किसिमको गतिविधि भएको देखिन्छ, स्कुलमै भएको देखिन्छ, स्कुल वरपर नै भएको देखिन्छ। रिसेन्टली एउटा घटना वीरगन्जको तपाईँ थाहै पाउनु भएको छ।
देखियो त्यसै थियो।
यो घटनाहरू चाहिँ नयाँ च्यालेन्जेसको रूपमा आएको हो। अहिले चाहिँ एउटा चाहिँ अब टेक्नोलोजी बेस्ड चाहिँ जमाना आएको अवस्थामा टेक्नोलोजीलाई चाहिँ बढी चाहिँ हामी प्रायोरिटाइज गरिराखेका छौँ, लाइफलाई चाहिँ इजी बनाइराखेका हो वा एक किसिमको चाहिँ च्यालेन्जेस र थ्रेटलाई चाहिँ हामी आफ्नो शरीरसँग वा आफ्नो लाइफसँग चाहिँ हामीले चाहिँ एडजस्ट गर्न खोजिराखेका छौँ। यो थ्रेट चाहिँ नयाँ हो बालबालिकाको सेक्टरमा अहिले।
यी टेक्नोलोजीले यो खालको समस्याहरूलाई केही बढायो होला। अहिलेको पछिल्लो जुन घटनाक्रमहरू छन्, परिवर्तनहरू छन्, समाजमा आएका परिवर्तन, सोचमा आएका परिवर्तन, हाम्रो खानपान रहनसहनमा आएका परिवर्तन, यी सबै केही कुराहरूले त्यसलाई अलिकति बढावा पनि दिएको हुनसक्छ। तर यो बालबालिकाहरू विद्यालयमा नै, घर परिवारमा नै सुरक्षित भएनन् भन्ने खालको कुरा चाहिँ त्यो एकदमै जायज कुरा भएर अहिले आएको छ। हामीले घटनाक्रमहरूलाई हेऱ्यौँ, तथ्य तथ्याङ्कहरूलाई हेऱ्यौँ भने विशेष गरी बालिकाहरू, किशोरीहरू, धेरै अध्ययनहरूले त्यस्तो देखाएको छ, उनीहरू चाहिँ यौन दुर्व्यवहारमा परिराखेका कुराहरू होइन, शारीरिक मानसिक शोषणमा परेका कुराहरू, अघि श्रम शोषणको त हामीले कुरा गरि नै हाल्यौँ, यो खालको अवस्थाबाट उनीहरू गुज्रिराखेका छन्। अहिले भर्खरै मैले भने म ललितपुरबाट अहिले भर्खर आउँदैछु। अब त्यहाँ बालबालिकाहरूले उठाएका कुराहरूलाई हामीले हेऱ्यौँ भने यिनै कुराहरू, जो कुराहरू उनीहरूले उठाउनै नपर्ने हो, हामीले पहिले नै हामी अभिभावकहरूले त्यहाँ उनीहरूलाई त्यो सुरक्षित वातावरणमा उनीहरूलाई पढ्ने लेख्ने वर्तने।
त्यसको भोकल कसरी भन्नाले जस्तै एकजना बालिका बालक कुनै रूपमा यदि ऊ चाहिँ एसल्ट भएको छ वा एब्युज भएको छ वा उसलाई कुनै किसिमको टर्चर छ, मानसिक तनाव छ, पढाइ लेखाइकै कुरादेखि लिएर वा अन्य एक्स फ्याक्टर जुनसुकै भएको कारणले गर्दा वा होमवर्क नगर्दा चाहिँ म स्कुल जाँदा विद्यालय जाँदा मलाई चाहिँ क्लास टिचरले पिट्लान्, त्यो मेन्टालिटीले गर्दा चाहिँ कतिपय सुसाइडल केसहरू पनि बाहिर आएको छ।
हजुर, एकदमै एकदमै
यो कसरी ट्याकल गर्ने? यो त नयाँ किसिमको चुनौती त देखा पर्यो।
एकदमै एकदमै हो हो
अब स्कुलभित्र पनि सुरक्षित छैन। एक त भयो कि मातृत्व कालमै पनि सुरक्षित भएनौँ, हामी पेटभित्रै हुँदा चाहिँ गर्भमा रहँदै हामी चाहिँ सुरक्षित छैनौँ। गर्भबाट निस्किसकेपछि एउटा सर्टेन चाहिँ समयावधिभित्र चाहिँ परिवारको दायित्वभन्दा बाहिर गए पनि सुरक्षित छैनौँ। अब यो त नयाँ च्यालेन्जेस त देखियो त, यो त अहिले
एकदमै नयाँ टेक्नोलोजीले यो म अघि भन्दै थिएँ, वास्तवमा अहिलेको कुरासँग पनि म जोड्न चाहन्छु। अहिले हामी जब बच्चा, अहिले भ्रूण हत्याको कुरा आएको छ नि, छोरी भएकै कारणले होइन, बालिक हो
सुन्नुभयो नि 3 दिन अगाडि पश्चिम कता चाहिँ कुन चाहिँ हस्पिटलमा छोरी जन्मिने बित्तिकै जिउँदै छोरीलाई चाहिँ
छोडेर हिँड्नु।
ल हो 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 समाचार आयो हो।
लगेर चाहिँ गाड्न खोज्दै थियो, समाचार त आयो।
अब यो अहिले भ्रूण हत्याको कुराहरू आइराखेको छ र छोरीहरूको सङ्ख्या घट्दो क्रममा छ, छोराहरूको सङ्ख्या बढ्दो। हामीले केही हस्पिटलहरूको अध्ययन गर्दाखेरि त्यो देखिएको छ र केही जिल्लाहरूमा चाहिँ अब यो 20 वर्षभन्दा माथिको नेपालको चाहिँ हामीले हेऱ्यौँ भने त्यो ब्यालेन्स करिब करिब ब्यालेन्स देखिन्छ। 52 50 52 48को रूपमा, पुरुष 48 छन् भने 52, यो खालको केही रेसियो मिलेको देखिन्छ। तर हामी 20 वर्षभन्दा मुनिका जनसङ्ख्यालाई हामीले हेऱ्यौँ भने बालकहरूको छोरा मान्छेको सङ्ख्या चाहिँ धेरै बढिसकेको स्थितिहरू छन्। सेलेक्टिभ अबोर्सन, यसले बालबालिकाहरूको बाँच्न पाउने, जन्मिन पाउने अधिकार र छोरी भएकै नाताले, छोरी हुनकै कारणले चाहिँ उनीहरू जन्म नै नपाउने खालका कुराहरू, यो स्थिति त्यहाँदेखि बालबालिकाहरूको संरक्षणको सवाल चाहिँ एउटा महत्त्वपूर्ण सवालको रूपमा आएको छ। र जन्मिसकेपछिको अवस्थामा पनि उनीहरूको मनोविज्ञान अनुसार उनीहरूको जुन बढ्दो जुन भनौँ न, हामीले अघि 16 वर्षको उमेरलाई तपाईँले भन्नुभयो होइन, अझै यो त 6-5 वर्षभित्र नै, 3 वर्षभित्र नै जति चाहिँ ब्रेनको विकास हुन्छ त्योभित्र नै हामीले एउटा उचित वातावरण दिनुपर्ने हो नि, त्यो वातावरण चाहिँ दिन नसकेको अवस्था छ। र फेरि विद्यालयमा गइसकेपछि अन्य क्षेत्रहरूमा पनि बालबालिकाहरू सुरक्षित नभइराखेको स्थितिहरू, अघि जुन तथ्य तथ्याङ्कहरू तपाईँले ल्याउनुभयो, यी खालका घटनाहरू भएको छन्। र बच्चाहरूले एकाङ्कीपन महसुस गर्ने, हामीले भर्खरै ललितपुरको घटना सुनेनौँ, हामीलाई कसरी त्यसले हल्लायो लु भन्नुहोस् त। एउटा 11 वर्षको बच्चा सुसाइड नोट लेखेर आत्महत्या गर्छ र भन्छ मलाई शिक्षकहरूले माया गर्नु भएन, घर परिवारमा माया भएन, होइन? यो खालको गम्भीर कुराहरू र यो हामी आफैलाई रिफ्लेक्सन गर्ने, हामी अभिभावकले, हामी ठुला मान्छेहरूले, हामीले नागरिक समाजले, सरकारले एकचोटि रिथिङ्क गर्ने बेला भयो। बालबालिकाहरूलाई कहाँनिर हामी चुक्यौँ, उनीहरूलाई संरक्षण गर्नका लागि, उनीहरूलाई उचित बाटो देखाउनका लागि, मार्गनिर्देश गर्नका लागि कहाँनिर चुक्यौँ, यो कुरो हेर्न एकदमै जरुरी छ।
लगानीको हिसाबले म आइहालेँ तारक सर, लगानीको हिसाबले झट्ट हेर्दा त प्यारेन्ट र स्कुलमा शिक्षा प्रदान गर्ने संस्थामा आबद्ध व्यक्तिहरूलाई पनि यो विषयवस्तुको काउन्सेलिङ र एक किसिमको टाइम एन्ड एगेन चाहिँ ट्रेनिङको आवश्यकता त देखियो त।
हजुर, पक्का यो खालको त्यो पनि चाहियो। र अर्को तपाईँले शिक्षासँगै अघि हामीले जोडेर कुरा गऱ्यौँ, अहिले हामी अनिवार्य र निःशुल्क शिक्षाको कुरा गर्दैछौँ। संविधानले हामीले उत्कृष्ट संविधानको रूपमा त्यसलाई लिएका छौँ बाल अधिकारको हिसाबले, होइन? त्यसमा बाल अधिकारका कुरा छन्, शिक्षालाई मौलिक अधिकारको रूपमा धारा 31ले व्याख्या गरेको छ। अब अहिले अनिवार्य र निःशुल्क शिक्षाका बारेमा ऐन जारी भइसकेको छ। र यो सरकारले यो ढङ्गले अगाडि सार्दै गर्दाखेरि हामीले एउटा अध्ययन गऱ्यौँ। एउटा अध्ययनले के देखायो भने अहिलेको जुन हामीले परिकल्पना गरेको निःशुल्क शिक्षाको कुरा छ, अनिवार्य शिक्षाको कुरा छ र गुणस्तरीय शिक्षा दिने कुरा छ, त्यो शिक्षा दिनको लागि अहिले जति पनि बजेट हामीले छुट्याएका छौँ त्यसको कम्तीमा पनि डबल बजेट चाहिन्छ, होइन? त्यो फाइनेन्सियल्ली पनि, आर्थिक रूपले पनि हाम्रा विद्यालयहरूलाई, हाम्रा संरचनाहरूलाई त्यो ढङ्गले गर्नुपर्नेछ, चाहिँ त्यसलाई त्यसरी पर्याप्तता दिनुपर्नेछ र उनीहरूको मोनिटरिङ गर्ने कुराहरू र त्यही अनुसारको करिकुलम डेभलप गर्ने कुराहरू र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा शिक्षकको व्यवस्थापनका कुराहरू, बुझ्नु भएन? यो अहिले जति पनि हामीले विद्यालयहरूमा गुणस्तरीय शिक्षाको कुरा गर्छौँ त्यसको केन्द्रमा शिक्षक हुनुहुन्छ र व्यवस्थापनका कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। अहिले विदेशमा पनि अमेरिकाको कुनै कुरा सुन्छौँ हामी, त्यहाँ अब चाहिँ त्यो पोलिटिक्स भएन कि हामीले पार्टी पोलिटिक्स गऱ्यौँ, तर शिक्षालाई आधार बनाएर त्यसमा जति पनि राजनीति हुनुपर्ने हो, मेरो शिक्षा एजेन्डा हो, म प्रारम्भिक चाहिँ विकासको शिक्षालाई यसरी गर्छु भनेर हाम्रा राजनेताहरूले जसरी कुरा उठाउनु पर्ने हो, शैक्षिक मुद्दा बनाउनु पर्ने हो, त्यो बनाएको अवस्था छैन। हाम्रा नेताहरूले, हाम्रा मन्त्रीहरूले मेरो शिक्षा कस्तो हुनुपर्ने, यो देशको शिक्षा हुनुपर्ने भनेर अवधारणा बनाउनु जरुरी छ कि छैन? चर्चा के को हुन्छ, कसलाई नियुक्ति गर्ने, कसलाई के गर्ने, यी चर्चामा हामी सबै लाग्यौँ, सबै नेताहरूको त्यो लाग्यो। तर शिक्षा कस्तो हुनुपर्छ भनेर हाम्रा मुख्य नेताहरू बसेर चर्चा गरेको, उहाँहरूले कुरा गरेको हामीलाई त्यो थाहा छैन, होइन? यी सबै कुराहरू छन्। बालबालिकाहरूको बारेमा पनि त्यही हो। बालबालिकाहरूको बारेमा हामी संवेदनशील हुने, त्यसमा कथा कविता लेख्ने, त्यो एउटा पक्षको कुरा भयो, उनीहरूप्रतिको एउटा सकारात्मक चाहिँ धारणा बनाउने त्यो कुरा भयो। तर उनीहरूको एउटा नीतिगत रूपमा उनीहरूलाई संरक्षित गर्ने र उनीहरूलाई उचित वातावरण दिएर शिक्षा दीक्षादेखि लिएर एउटा असल नागरिकको रूपमा विकास गर्ने कुराहरूमा हाम्रो राज्य हामी काहीँ न काहीँ चुकेको अवस्था छ। त्यसमा हामीले सुधार गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
सर, अब राज्यमाथि चाहिँ कुरा आयो।
होइन, अब यसमा राज्य सँगसँगै हाम्रो अभिभावकदेखि शिक्षक सबैको ध्यान पुगेको छैन। अहिले पनि भने हामी बच्चाहरूको कुरा सुनिराखेका छैनौँ। घर परिवारमै पनि अब त अहिले झन् तपाईँले भने जस्तै टेक्नोलोजीको विकासले सबैको हातमा कोट्याउने कुरा छ, सबै कोट्याएर बस्छन्, कुरै हुन छोडिसक्यो अब, होइन? त्यसले गर्दाखेरि बालबालिकामा परेको समस्या के छ, उनीहरूको चाहिँ नि अभिभावकले पनि कुरा नसुनिदिने, शिक्षकले पनि कुरा नसुनिदिने हुँदाखेरि अब अनि त्यहाँबाट विकृतिहरू देखिन थाल्यो। अब अहिलेको इन्टरनेटको जमानामा त्यहाँबाट राम्रा कुरा पनि प्रशस्त छन्, नराम्रा कुरा पनि धेरै छन्। तर हामीले खास गरी बालबालिकालाई, किशोर किशोरीलाई त्यसलाई कसरी प्रयोग गर्ने भनेर सिकाउन पनि सिकाएनौँ र कतिपय अवस्थामा त्यसले गर्दा विकृतिहरू पनि देखिएको छ। र यो सबै पाटोमा हेर्दाखेरि अघि भने जस्तै कुमारजीले भने जस्तै राज्यले शिक्षामा जति लगानी गर्नुपर्ने हो त्यो बढाउनु पर्ने एउटा कतिर आवश्यकता छ भने अर्कोतिर म त जति लगानी गरेको छ त्यसको सदुपयोग कति भएको छ त्यो सबभन्दा ठुलो कुरो हो। त्यसकारण त्यो हाम्रो स्रोतहरूको सदुपयोग भएको छ कि उपयोग मात्रै भएको छ कि प्रयोग मात्रै भएको छ कि दुरुपयोगै भएको छ, त्यो खुट्याएर हेर्न जरुरी छ। त्यसकारण अब त्यसमा हेर्ने यो अनुगमनकारी नियमनकारी निकायहरू अझै पनि सक्रिय हुन नसकिरहेको र अहिलेको विगत 2 वर्षदेखि त कर्मचारी समायोजनले कतिपय कर्मचारी साथीहरूको मनोबल पनि चाहिँ नभएको, अस्तव्यस्त भएको अवस्थाहरू छ। अब आशा गरौँ यो चाहिँ नि व्यवस्थित ढङ्गले अगाडि चाहिँ जान्छ। र राज्य संवेदनशील हुने भन्ने कुरा चाहिँ नीति नियमदेखि लिएर ऐनका कानुनहरूले गर्दाखेरि त्यो संवेदनशीलता भएको भन्ने देखिन्छ। अब कार्यान्वयन गर्ने तहमा त्यो संरचनाहरूलाई क्रियाशील बनाउने र भएको संरचना, तर विडम्बना के छ भने यहाँ चाहिँ नि यो बालबालिकाको निम्ति हेर्नको निम्ति राष्ट्रिय बाल अधिकार परिषद छ, प्रदेशमा बाल अधिकार परिषद, हरेक स्थानीय तहमा चाहिँ बाल अधिकार समिति, हरेक स्थानीय तहमा बाल कल्याण अधिकारी हुनुपर्छ भनेको छ, तर त्यो कुनै पनि हुन सकिराखेको अवस्थाहरू छैन। भनेपछि यो संरचनाहरूलाई पूर्णता दिने र क्रियाशील गर्ने हो भने परिवर्तन त मलाई लाग्छ गोरेटो बनाइसकेका छौँ, अब त्यसलाई फराकिलो बनाउँदै एकदम चाहिँ राम्रो सडक बनाउने जिम्मेवारी छ।
तर कतिपय मसँग तथ्याङ्क चाहिँ छैन सर, कतिपय अनअफिसियल डेटाहरूले चाहिँ के बताइरहेको छ भने नेपालमा चाहिँ सरकार बाहेकका गैर सरकारी संस्थाहरूले पनि थुप्रै लगानी गरेको देखिन्छ। ती लगानीहरूको चाहिँ एउटा चाहिँ सही ठाउँमा अघि तपाईँले शब्द प्रयोग गरेकै शब्दमा मैले चाहिँ दोहोऱ्याइनँ, प्रयोग भएको छ कि दुरुपयोग भएको छ कि सदुपयोग भएको छ कि के भइराखेको छ, त्यतातर्फ पनि काम गरेको त देखिन्न।
प्रतिफल
राज्यले आफू कति लगानी गरे एउटा पाटो रहिरह्यो, राज्यको त्यो लगानी कति के अवस्थामा छ त्यसको मोनिटरिङ र इभ्यालुएसन पाटो रह्यो। तर गैर सरकारी संस्थाहरूले जुन प्रकारले काम गरिराखेका छन् तिनीहरूको चाहिँ पाटोबाट हेर्दा त डकुमेन्टेसनमा त राम्रै होला भनिराख्नु परेन, व्यवहारिक रूपमा त ती गैर सरकारी संस्थाहरू पनि त केवल देखाउने हात्तीको दाँत मात्रै साबित भयो।
सबै गैर सरकारी संस्था त्यस्ता छैनन्, एउटै डालोमा हालेर हेर्न मिल्दैन। वर्षौँदेखि इस्युमा राम्रोसँग गरेको परिणामदायी काम गरिरहेका संस्थाहरू पनि छन्, तर गैर सरकारी संस्थाको लिमिटेसन के हुन्छ भने उसले सानो एरियामा काम गर्छ, थोरै ठाउँमा काम गर्छ। जबसम्म त्यसलाई राज्य संयन्त्रको मेन स्ट्रिमसँग जोड्न सकिँदैन तबसम्म परिवर्तन चाहिँ दिगो हुँदैन। त्यसै गरी अहिले पछिल्लो चरणहरूमा चाहिँ एकदम सरकारी निकाय र गैर सरकारी संस्थाहरूको संयुक्त पहलहरू भइराखेका छन्, त्यो सकारात्मक रूपमा हो। र तपाईँले भने जस्तै यहाँ थुप्रै झोले गैर सरकारी संस्था पनि छन्, बोरे गैर सरकारी संस्था पनि छन् र एकदम रियल्ली काम गर्ने चाहिँ नि गैर सरकारी संस्थाहरू पनि छन्। त्यसलाई चाहिँ वर्गीकरण गर्न आवश्यक छ र त्यो मोनिटरिङ गर्ने पक्कै पनि राज्यको निकायले मोनिटरिङ गर्नुपर्दछ र त्यो निकायहरूलाई सक्षम बनाउन पनि आवश्यक छ। मलाई लाग्छ अब यो चाहिँ नि अहिलेको विगतको चाहिँ नि
अहिले त वान डोर सिस्टम पनि छ क्यारे, यो वान डोर सिस्टमले चाहिँ केही सहज गरेको अवस्था हो?
अब अहिलेसम्म त्यसलाई व्यवस्थापन अझै राम्रोसँग हुन सकिराखेको छैन। वास्तवमा अहिले गैर सरकारी संस्थाहरूलाई एकदम चाहिँ नि समस्या पनि परेको छ, कहाँ स्थानीय निकायमा गर्ने हो कि जिल्लामा गर्ने हो कि केन्द्रमा गर्ने हो कि होइन, त्यो स्पष्टताहरू अझै आइसकेको छैन। त्यो गैर सरकारी संस्थासँग स्रोत परिचालन गरेका छन्, विषयको विज्ञता पनि हासिल गरेका छन्, एउटै क्षेत्रमा लामो समय काम गरिरहेको थुप्रो अनुभव पनि हासिल गरेका छन् भने त्यो कुरालाई त राज्य संयन्त्रले सदुपयोग गर्न सक्नुपर्दछ। त्यसले गर्दाखेरि यो एकाकार भएर जानुपर्छ। त्यसको अर्थ फेरि गैर सरकारी संस्थाले मन लाग्दै गर्न दिनु, छुट गरिदिनु पनि हुँदैन, त्यो नियमन गर्नै पर्छ।
यसमा अलिकति म थप्न चाहन्छु। यसमा के छ भने यो गैर सरकारी सङ्घ संस्थाहरूको बारेमा अहिले जुन खालको चर्चा परिचर्चा भएको छ त्यो समस्या चाहिँ अहिले तारक सरले भन्नुभयो जस्तो यस्तो वर्गीकरण हुन पाएन कि जसले वास्तवमै काम गरिराखेका छ। हामी पनि चाहन्छौँ कतै पनि त्यस्तो चाहिँ त्यो मिसम्यानेजमेन्ट त्यस्तो खालको नहोस्। हामी कसैलाई औँला उठाउँछौँ भने आफै चाहिँ के गर्दैछौँ भनेर आफूलाई हेर्न एकदमै जरुरी छ। तर नेपालको गैर सरकारी सङ्घ संस्थाहरूको कुरा गर्ने हो भने नागरिक समाजलाई भित्र पर्ने एउटा चाहिँ महत्त्वपूर्ण पक्षको कुरा गर्ने हो भने हामीलाई निकै आपद परेको बेलामा, यो देशलाई धेरै सङ्कट परेको बेलामा यो गाउँ गाउँमा गएर सेवा प्रवाह गर्ने यिनै गैर सरकारी सङ्घ संस्थाहरू थिए। हिजोको द्वन्द्वकाललाई हामी सम्झ्यौँ, यो गैर सरकारी सङ्घ संस्थाहरू राज्यको उपस्थिति नभएको बेलामा पनि गैर सरकारी सङ्घ संस्थाहरूले सेवा प्रवाह गरेको हामीलाई उदाहरण थाहा छ। त्यसले गर्दाखेरि यिनीहरूको इतिहास र यो देशको लोकतन्त्र स्थापनाका लागि नेपालको यो समाजले दिएको योगदानको बारेमा पनि चर्चा गर्न जरुरी छ। नेपालका राजनीतिक पार्टीहरूले आह्वान गर्दा जनताहरू नआएको बेलामा सामाजिक सङ्घ संस्थाहरूका चाहिँ अगुवाहरू अगाडि सर्दाखेरि धेरै कुरो भएको हामीलाई 62-63 को आन्दोलनको कुरा पनि थाहा छ। तर अहिले एकै डालोमा राखेर र गैर सरकारी सङ्घ संस्था भन्ने बित्तिकै एनजिओ आइएनजिओको नाउँमा सबै खालका मल्टिल्याटरल, बाइल्याटरल, युएन एजेन्सिज सबैलाई एनजिओ आइएनजिओको चाहिँ डालोभित्र राखेर, फ्ल्याटमा राखेर जुन खालको छलफल गरिँदैछ यो स्वस्थ खालको छलफल भइराखेको छैन। यसलाई यो मिडियाले पनि ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। र जसले राम्रो काम गरिराखेको छ यो विकास साझेदारका रूपमा हामीले एउटा नीतिगत रूपमा स्वीकार गरिसकेको हो यदि भने हामीले यसलाई यसको कसरी अगाडि बढाउने, यो देशको लोकतन्त्रका लागि एउटा नागरिक समाज खबरदारीका लागि चाहिँ यो आवश्यक छ भन्ने कुरोको चाहिँ अनुभूत हामीले गर्नुपर्छ कि पर्दैन, यो कुरामा पनि ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ।
तर एउटा सवाल चाहिँ जहिले पनि यो बहसको विषय हो, खैर अर्को दिन चाहिँ यो बहस गर्नुपर्ने विषय होला नि, तर तपाईँले उठाइसकेपछि मलाई छुन मन लाग्यो। डोनर एजेन्सी वा कुनै पार्टनर, डेभलपमेन्ट पार्टनर आइसकेपछि त्यो डेभलपमेन्ट पार्टनरले हामीसँग चाहिँ मिलेर काम गर्दा हाम्रो अनुसार काम गर्नुपर्ने पहिलो शर्त होला नि त सर, होइन?
हो, त्यो त हुँदैन।
उनीहरूको शर्त मानेर हामीले यहाँ काम गरिदेऊ भनेर भन्ने अवस्था त होइन नि।
हो हो,
हाम्रो कन्डिसन, हाम्रो शर्त, हाम्रो चाहिँ टर्म्स एन्ड कन्डिसनमा चाहिँ तोकिएको ठाउँमा चाहिँ त काम गर्न त बाध्यता होलान्, तिनीहरूलाई चाहिँ निर्देशन होलान् र सोही अनुसारको टाइम एन्ड एगेन खालि डकुमेन्टमा देख्ने गरी प्रतिवेदन तयार गरेर होइन कि फिल्डमै गएर चाहिँ साँच्चीकै काम भएको छ कि छैन भने चाहिँ त्यसको चाहिँ रिपोर्ट त गर्नुपर्ने होला नि त।
पक्का पक्का। यो त हाम्रो आवश्यकता के हो त्यसको आधारमा हाम्रा चाहिँ योजना बन्नु पर्यो, त्यसको कार्यान्वयन हुनु पर्यो सबै क्षेत्रबाट। यो रोग हामी एउटा नेसनल रोगका रूपमा यो सबैतिर छ जस्तो लाग्छ। विदेशीहरूको हामीले चाहिँ शर्तहरू मान्नु परेका थुप्रै कुराहरू, बाध्यताहरू हामीले सुनेका छौँ, बुझेका छौँ र गैर सरकारी क्षेत्रको हकमा पनि त्यही लागू हुन्छ। हाम्रा आवश्यकता केहरू हुन् ती आवश्यकताको आधारमा हामीले योजना बनाएर अरूसँग लिने हामीलाई सहयोग वास्तवमै चाहिन्छ र त्यो चाहिँ हाम्रो आवश्यकताको आधारमा हुनुपर्छ भन्ने कुरोमा हाम्रो एकदमै सहमति छ। र यसलाई अब भनौँ न यो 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 एक खालको यो छलफललाई अझै अझै स्वस्थ बनाउने कुराहरूमा यो डेभलपमेन्ट पार्टनरको हिसाबले, विकास साझेदारका हिसाबले यी सङ्घ संस्थाहरूको चाहिँ विकासका लागि, उनीहरूको समुन्नतिका लागि चाहिँ नेपाल सरकार हामी सबैले एउटा सोच्न जरुरी छ। र यो मुभमेन्टलाई हामीले हेऱ्यौँ भने, यो विकास क्रमलाई हामीले हेऱ्यौँ भने हिजोको अवस्थामा हेरौँ त हामी 46 साल अगाडि भनेको हामी सरकारलाई यो एकदमै राजनीतिक कुरा थियो, यो त्यो बेलाको चाहिँ शासन व्यवस्थालाई कसरी खतम बनाउने भन्ने कुरामा हामी लाग्यौँ। त्यो पछिको अवस्थामा हामीसँग नीति नियमहरू बनाउने, बाल अधिकारकै कुरा गर्ने हो भने नीति नियमहरू बनाउने कुराहरूमा हामी लाग्यौँ। र यो अहिले पछिल्लो चरणमा आइसकेपछि, सङ्घीयता आइसकेपछि फेरि पनि नीति नियमका कुराहरू त छँदैछन्, तर भ्याकुममा छैनौँ। हामीसँग केही रिफरेन्सहरू, हिजोका रिफरेन्सहरू छन्, होइन?
तर कतिपय अब सबैलाई त होइन, सरले अघि शब्द प्रयोग गरिहाल्नु, अपवाद बाहेककाहरूले ल्याएको फन्ड चाहिँ एडमिनिस्ट्रेटिभ काममा चाहिँ बढी खर्च गर्ने, तर प्रोजेक्टमा चाहिँ जुन चाहिँ लक्षित वर्ग हो ती लक्षित वर्गका लागि चाहिँ एकदम न्यूनतम खर्च गरेको त डेटै छ।
हजुर हजुर, चाहिँ कम हुने हो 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 त हामीसँग निकाय छ, निकायले खोइ खोजी गरेको? निकायले चाहिँ अनुगमन गर्नु पर्दैन, नियन्त्रण गर्नु पर्दैन, नियमन गर्नु पर्दैन, त्यो हो। र म अघिको कुरा गर्न चाहिँ टुङ्ग्याउन चाहन्छु। हामी अहिलेको अवस्थामा आउँदाखेरि हामीसँग यति नीति नियमहरू छन्, हामीसँग संरचनाहरू छन् भने अबको नागरिक समाज सरकारका संयन्त्रसँग एकाकार भएर, सरको शब्दलाई मलाई एकदमै मन पर्यो, वास्तवमा हामी एकाकार भएर हामीले अब भएका नीतिहरूलाई कार्यान्वयनमा जाने हो। समृद्ध नेपालको जुन हाम्रो परिकल्पना छ त्यसलाई चाहिँ साकार गर्ने, सुखी नेपालीको हाम्रो जुन चाहना छ त्यसलाई साकार गर्ने काममा हामी भएका नीतिहरूलाई अब कार्यान्वयनको तर्फमा जानुपर्छ। हामी नागरिक समाजका सङ्घ संस्थाहरूले पनि त्यसरी जानुपर्छ। त्यो हो भने हाम्रो विवाद कहाँनिर छ? कहीँ पनि देख्दिनँ म। हामी सरकारकै बजेट पनि हामी त्यसलाई परिचालन गर्न सक्छौँ। हामी नागरिक समाजका सरले अघि भन्नुभयो हामीसँग केही एक तहको एक्सपर्टाइज छ होइन, हामीसँग केही सिपहरू छन्, केही अनुभवहरू छन्, त्यसलाई हामी लैजान सक्छौँ नि। हो, त्यसलाई उपयोग गर्ने कुराहरूमा चाहिँ हाम्रो ध्यान जानुपर्छ। एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि त्यसरी जान सक्यौँ भने समग्र देशको विकास सम्भव छ र समग्र देशको विकास सँगसँगै बालबालिकाको विकास सम्भव छ। र हाम्रा नीति निर्माताहरूले भने जस्तो हामी अरू विकास नगरिकन बालबालिकाहरूको विकास चाहिँ पछाडि भनेको अलि पछाडि गर्दा पनि हुन्छ भन्ने जुन प्रायोरिटीमा परिराखेको छैन, कुनै पनि बालबालिकाहरूलाई पछाडि पार्न पाइँदैन। हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय जति पनि हामीले प्रतिबद्धताहरू छन् ती सबै हिसाबले पनि र हाम्रो जुन बालबालिकाहरूप्रतिको हाम्रो जुन भावना छ ती सबै कुराले नो वन नो चाइल्ड बिहाइन्ड, कुनै पनि बालबालिकाहरू पछाडि हुनै हुँदैन, हुनै पाइँदैन। कुनै पनि बहानामा बाल अधिकारको संरक्षणका लागि चाहिँ त्यसमा चाहिँ कमजोरी हुनु हुँदैन भन्ने नै चाहिँ कुरा हो।
एकदमै अन्त्यतिर आएको छ तारक सर। अब यो बहसलाई मैले चाहिँ ऱ्यापअप गर्नुभन्दा अगाडि कन्क्लुजन गर्ने जिम्मा मैले तपाईँलाई दिएँ। अब हामीले के गर्नुपर्ने छ, हामीले चाहिँ के रिकमेन्ड गर्नुपर्छ राज्यलाई, राज्यका स्टेक होल्डरहरूलाई? तपाईँहरू पनि एउटा चाहिँ एज अ इन्डिभिजुअल तपाईँहरू पनि स्टेक होल्डर हुनुहुन्छ, लामो समय यही क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूको पनि एउटा दायित्व छ होइन। फ्रिलान्सरको रूपमा पनि तपाईँहरू राज्यलाई दिएको चाहिँ एउटा रिकमेन्डेसन यदि उचित छ भने राज्यले लिनुपर्ने होलान्। अब चाहिँ हाम्रो अगाडि चाहिँ यो बाल अधिकारलाई एकदमै चाहिँ सुनिश्चित गर्नको लागि बालबालिकाहरूको प्रब्लम्सहरूलाई चाहिँ फेस गर्नको लागि र यसबाट चाहिँ ओभरकम गर्नको लागि चाहिँ 1 2 3 हामी अब कसरी ट्याकल गरेर जानुपर्छ?
ल, एकदमै सबभन्दा पहिले परिवर्तन गर्नका निम्ति सबभन्दा पहिले सचेतना चाहियो, त्यो विषयको बारे जानकारी चाहियो, अभिलेख चाहियो, त्यो हामी कहाँ एकदम न्यून छ। सचेतना पनि छैन, अभिलेख पनि। अहिले तपाईँले हेर्नु भने बालबालिकाको स्थिति कस्तो छ भनेर पालिका पालिकाको डाटा हेरौँ न भन्यो भने पाइँदैन। हामीले त्यही सिबिएसको डाटाबाट ठुल्ठुलो डाटा मात्रै हेर्छौँ, त्यो चाहियो। अब त्यसपछि त्यो सँगसँगै अलिकति अख्तियारी पनि चाहिन्छ। अख्तियारीको कुरा गर्ने भने अहिले त्यो अख्तियारी अथोरिटी स्थानीय तहहरूसम्म पुगेको अवस्थाहरू छ। त्यसपछि स्रोत विनियोजनका कुराहरू चाहियो, स्रोत विनियोजनमा ध्यान दिनु पर्यो। र त्यसपछिको भनेको निर्णय क्षमता। हामी कहाँ मैले चाहिँ देखेको हाम्रो पोलिटिकल लिडरसिपमा पनि र ब्युरोक्रेटिक लिडरसिपमा पनि निर्णय क्षमता चाहिँ नि त्यति चाहिँ नि स्पष्ट नभएको हो कि भन्ने देखेको छ। त्यसकारण त्यो निकायमा बस्नेहरूको निर्णय क्षमता बढाउन जरुरी हो। र त्यसले गर्दाखेरि मैले अघि पनि भने नीतिको हिसाबले अब हामी छौँ, अब कार्यान्वयनमा जाने हिसाबले हो भने हाम्रो संरचनाहरूलाई संवेदनशील बनाउनु पर्यो र त्यो पूर्ण गर्नु पर्यो। मैले भने नि बालबालिकाको निम्ति काम गर्ने, त्यसलाई संयोजन गर्ने हरेक तहमा बाल कल्याण अधिकारी भनेको छ, त्यो अहिलेसम्म नियुक्ति गरिदिएको छैन। भनेपछि त कसरी काम हुन्छ, यो त पछाडि परिहाल्यो नि। अनि मलाई त अहिले त डर के भयो भने यो 2 वर्षमा पहिले एउटा खालको सिस्टम भएको थियो, अब त इस्युहरू नै हराउँदै जाने हो कि महिलाको बालबालिकाको इस्युहरू अब त्यहाँ त अरू भौतिक विकास निर्माणले पो पेलिएर जाने हो कि भन्ने आयो। त्यसले गर्दाखेरि त्यो संरचनाहरूलाई चाहिँ नि क्रियाशील बनाउनु पर्यो। र त्यसपछि अर्को तेस्रो पाटो भनेको सचेतना, यो बालबालिकादेखि अभिभावकदेखि समुदाय र हरेक राजनैतिक दलहरूले, अघि उहाँले भन्नुभयो नि हामीले बालबालिकालाई राजनीतिमा प्रयोग गर्ने होइन, बालबालिकाको मुद्दा चाहिँ राजनीतिक मुद्दाका रूपमा उठाउन सक्नु पर्यो। त्यस्तो भएको छैन। तर अब एउटा यहाँ भनिहालौँ, बच्चालाई राजनीतिमा प्रयोग गरे अब सजाय हुन्छ, 50,000सम्म सरिवाना गर्ने कानुन बनेको छ। अब त्यो कानुन कार्यान्वयन गर्नेतर्फ पनि हामी लाग्नुपर्छ होला। त्यसैले गर्दाखेरि भएको विषयलाई कार्यान्वयन गर्ने र चाहिँ नि त्यो अर्को चाहिँ नि महत्त्वपूर्ण विषय फेरि यो बाल अधिकारको क्षेत्रमा लागेका सबै संस्थाहरूले बाटो देखाइदिनु पनि पर्यो, विकल्पहरू पनि सुझाइदिनु पर्यो। के गर्दा हुन्छ? मैले धेरै देखेको छु, एक ठाउँमा चाहिँ जाँदाखेरि एकजना होइन लौ सर मैले त 30 लाख रुपियाँ बालबालिकालाई छुट्याएँ, तर अब म 30 लाखले के काम गरौँ यो पालिकामा, लु भन्नुहोस् भनेर भन्नुभयो उहाँले। बिचरा उहाँलाई थाहा छैन बालबालिकाको विषय। भनेपछि अब यसमा काम गर्ने संस्थाहरूले लु है हाम्रो पालिकाको समस्या 1 2 3 यो यो हो, यस्ता गतिविधिहरू गर्न सकिन्छ भनेर त्यो सुझाव पनि दिनु पर्यो। त्यस्तो सुझावहरू पनि नदिइरहेको अवस्था पनि हो कि जस्तो लाग्दछ।
मुलुकले हाम्रो राजनैतिक नेतृत्वले समृद्ध नेपालको परिकल्पना गरिरहँदा एउटा कुरा चाहिँ के चाहिँ एकदमै ध्रुव सत्य हो भने बाल बालिकामाथिको लगानी नबढाइकन समृद्ध नेपालको परिकल्पना गर्न सकिन्न।
हुन सक्दैन।
किनभने समृद्ध भनेको केवल इकोनोमिकल स्टाटसले भइँदैन, त्यसका अन्य फ्याक्टर्सहरूले पनि चाहिँ एकदमै भाइटल रोल गरेको हुन्छ। तसर्थ यदि हामीले समयमै सबै स्टेक होल्डरहरू एउटा कोठामा बसेर वा एउटा लाइन एजेन्सीको रूपमा एकले अर्काको हात नथामिकन काम गर्यो भने हामीले सोचेको लक्ष्य पुरा गर्न सक्दैनौँ। र यो विषयलाई नजरअन्दाज गरेर म काहीँ पुग्छु भन्ने कसैले परिकल्पना गरेको छ भने मलाई लाग्छ प्राय असम्भव नै देखिन्छ। आशा गरौँ यो बहसको एउटा मात्रै उद्देश्य थियो, देखिएका समस्याहरूलाई हामी उजागर गरौँ र थोरै भए पनि यो प्लेटफर्मबाट राज्यका मेकानिजमहरूलाई, सरोकारवालाहरूलाई झकझक्याउने र एउटा रिकमेन्डेसनको रूपमा चाहिँ थोरै चाहिँ सल्लाह दिउँ भन्ने मात्रै थियो। समय र संवादको लागि आभार प्रकट गरेँ। धन्यवाद।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई अकमल पनि बिदा दिनुहोस्।